भनेपछि बोक्सीहरू पनि हुन्छ?
अब संसारमा हुन्छन् नि डाइनीहरू हुन्छ, देखेका छौँ।
बोक्सी डाइनीहरू देख्नु भएको छ? कुस्ती खेल्न आउँदैनन् कहिलेकाहीँ तपाईँसँग?
कोही कोही कुस्ती खेल्ने आउँछन्, कोही अमेरिका पुग्छन्, कोही उता थाइल्यान्ड युरोपतिर पुग्छन्।
भनेपछि कुस्ती खेल्न पनि आउँछन् कहिलेकाहीँ चाहिँ?
कहिलेकाहीँ आफ्नो गर कम्ती भयो भने त आइहाल्छन्। नमस्कार,
हजुरको शुभ नाम के पर्यो?
मेरो रेवत कुमार श्रेष्ठ।
रेवत कुमार श्रेष्ठ।
हजुर।
त्यही त यहाँ अब तपाईँलाई त एकदम उहाँ इलामदेखि पो आउनुभएको रहेछ त तपाईँलाई देखाउन त बिराम त।
चेलीको अब गरे बिरामी त्यस्तो रहेछ होइन।
आत्मा बोल्छ, मरेको मान्छेले तर्साउँछ, बिरामी बनाउँछ भन्ने त तपाईँहरूले थाहा पाउनु भएको होला। कतिपयले चाहिँ यसमा विश्वास गर्नु हुँदैन होइन, कतिपयले चाहिँ यस्तो धामी झाँक्रीमा विश्वास गर्नु हुँदैन। हामीलाई यहाँ खबर आयो, यहाँ चाहिँ एकजना धामीले चाहिँ आत्मासँग बोल्नुहुन्छ, आत्मासँग खेल्नुहुन्छ भनेर हामीलाई खबर आएसँगै आत्मासँग चाहिँ कसरी बोलिन्छ, कसरी खेलिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। यहाँ सुनिराख्नु भएको छ, यहाँ हामीले खबर पायौँ, यहाँ ढ्याङ्ग्रो बज्दैछ। अब यहाँ हामी देखाउँछौँ के कस्तो समस्याहरू चाहिँ यहाँ आयो अनि किन ढ्याङ्ग्रो बज्दैछ, के कस्ता समस्याहरू चाहिँ समाधान हुन्छ, के साँच्चै आत्मासँग चाहिँ कुरा हुन्छ त भनेर चाहिँ तपाईँहरूमाझ देखाउन खोज्दैछौँ। यहाँ ढ्याङ्ग्रो बज्दैछ, तपाईँहरू कतिपयले विश्वास गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, कसैले विश्वास गर्नु हुँदैन। तर कतिपय डक्टरले गर्न नसकेका उपचार पनि धामी झाँक्रीले गरेको पनि हामीले देखेका छौँ। कतिपय धामी झाँक्रीले गर्न नसकेका पनि डक्टरहरूले गर्नुहुन्छ। आफ्नो आफ्नो पाटो छ, आफ्नो आफ्नो आस्था छ। यहाँ ढ्याङ्ग्रो बज्दैछ, तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। यो अँध्यारो बेला चाहिँ आत्मासँग चाहिँ कसरी कुरा हुन्छ त तपाईँहरूलाई यहाँ देखाउँदैछौँ। यहाँ ढ्याङ्ग्रो बज्दैछ, हामी देखिरहेका छौँ कस्तो कस्तो समस्या लिएर चाहिँ यहाँ आउनुभएको छ, के कस्तो चाहिँ उपचार गर्नुहुन्छ उहाँले, कस्तो कस्तो रोगहरू चाहिँ ठिक पार्नुहुन्छ भनेर चाहिँ हामी यहाँ अब तपाईँहरूलाई देखाउनेछौँ। उता देखाउँ अलिकति। यसरी सुरु हुँदैछ यहाँ चाहिँ अब एकदमै दमदार तरिकाले चाहिँ यसरी सुरु हुँदैछ। के कस्ता बिरामीहरूलाई चाहिँ उहाँले ठिक पार्नुहुन्छ, के कस्ता रोगहरूलाई चाहिँ ठिक पार्नुहुन्छ हामी हेरौँ। साँच्चीकै आत्मासँग कुरा गर्नुहुन्छ कि? अब सुरु हुँदैछ यहाँ चाहिँ, अब उफ्रिसक्नु भएको छ। यहाँ चाहिँ कसरी चाहिँ आत्मा बोल्छ, आत्मासँग के कुरा हुन्छ, आत्माले के भन्छ भनेर यहाँ हामी हेर्नेछौँ। अब हामी हेर्नलाई पर्खिरहेका छौँ।
बाला चेलीको जीवै शरीरमा सुन्दै लैजाउ न ओराइकन बसिदेऊ न चेली हौ।
सुन्नु सुन्नु ल फोटो कुरा।
हो भने हो भनिदिनु, होइन भने होइन भनिदिनु।
हो।
हामी छोरी खोजे जाँदामा लए हो भने हो भनिदिनु, होइन भने होइन भनिदिनु।
हो परमेश्वर,
हामी त सोध्दै जानेछौँ, खोज्दै जानेछौँ, खेल्दै जानेछौँ।
उताबाट लिनु न, उता त्यो पूजा खाबाट हाल्नु
सुरुमा जिउै लाटिँदै आयो, सपनीमा हिँड्छौ कालिँदै चिच्याउँदै उठिहिँड्यो। हो कि होइन बाला चेल्यो?
हो भने हो भन्नु, होइन भने होइन भन्नु।
त्यहाँदेखि रुन मन लाग्ने, कहिले हाँस्नु मन लाग्ने, कहिले गीत गाउन मन लाग्ने हुँदै आयो भन्दै चेली हौ, हो कि होइन?
हो परमेश्वर, के गर्नु पर्ने कसो गर्नुपर्ने हो? दुधको दुध पानीको पानी छुट्याइदिनु पऱ्यो।
छैन त तैँले कहिले लगाइदिए त घरै बस्न पो मन नलाग्ने हुँदै आयो र 3 महिनादेखि जिउै लाटिँदै आयो।
मुनि राखिदिन्छु नि।
हो परमेश्वर अरे ल।
दिउँसै पनि औँसीको रात जस्तो अँध्यारो हुँदै आयो नि, कराउँदै आयो चेली, कराउँदै आयो भन्छ। राम्रोसँगले लैरे बाला चेली हौ, सम्झिँदै लैजाऊ।
पहिलाबाट वनको जङ्गलीले नि भेटी ल्याएको थिएछ। त्यतिखेरै वनको र जङ्गलीलाई नछुट्याइकन पो भोगबाती ढाल्नेछ, हो कि होइन?
भान्जा
परमेश्वर के गर्नुपर्ने कसो गर्नुपर्ने?
त्यहाँदेखि मानिँदै गयो, लटिँदै गयो, चेली भन्छ हो कि होइन नै।
भान्जा म पनि धामी त धामी हो तर सातहरू देख्दिनँ म धामी देख्दिनँ सातहरू।
त्यहाँदेखि उसको श्रीमानको जिउमा पनि खेल्दै जाँदैछ, खेल्दै जाँदैछ, हो कि होइन नि बाला चेली नि त।
हो रे परमेश्वर, हो रे। ल
ल नि त मरिजाने त नि होइन नि, तब दुःखै दियो। अर्काले अन्साको पन्साको ठाउँमा हो नागी गयो बाला चेली नि, हामी के भनिदेऊ र। जौकै डिम्मा पिठोको डिम्मा, जौकै पिठोको जीवात बनाइ बुझाइदिनु र सुनाखरीको फुल फलेदाको फुल गर्दै सतब्यो पलब्यो काँडा तुम्बा फुर्का थाक्रो काइयो गरेर सोली डोली गरेर सब्यो पल्यो गरेर बुझाउँदै लानुपर्छ चेली हो, राम्रै हुन्छ शुभै हुन्छ भन्छ नि, हामी के भनिदिन्छौँ।
ल परमेश्वर गरिदिनु पर्यो परमेश्वर।
त्यसै बाला चेलीलाई 18 महिनाको डेट राखिदियो नि, अहिले त 12 महिना त लगभग काटिसक्यो, हो कि होइन बाला चेल्यो?
हो परमेश्वर।
अबलाई 6 महिनाभित्रमा राम्रो उपाय जाइ नि देउदेउतालाई बुझाउँदै बुझाउँदै लानुपर्छ चेली हौ। त्यति गरेपछि शुभै हुन्छ, तर पहिला अगुवा यो ग्रहलाई राम्रो पाङ्रा गरी सब्जी पोल्यो गरिकन तर भेटी गरिकन माना चामल रे गरेर लै नि यो ग्रहलाई बाधा उठाइदिनु नि। पछि कार्तिक महिना लागेपछि त्यो ग्रहलाई शान्ति गरिदिनु, चरा खुट्टेबाट नि दुईटा पोथी गरेर चरा खुट्टे बनाई लैरी त घर हान्न लाउनु। त्यति गरेपछि अरू उपाय लाग्नु दिन्छ बाला हो चेली नि त।
ल परमेश्वर।
गर्न त धेरैपट्टि चौकासी धामी झाँक्रीलाई नि फेदाङमा चरा बैदाङ्गीले पनि गर्यो, झन् गर्यो झन् साह्रो भयो नि, झन् गर्यो झन् साह्रो भयो, हो कि होइन बाला चेली हो? अहिले त हेर नि सुना चाबी हरायो भन्छ नि।
यसमै हाल्नुहोस्।
जति पनि घरमा श्रीमानसँग पनि कुरा त्यति मिल्दैन, आगल टेगल परिजान्छ भन्छ बेला चेली नि हौ।
हो रे परमेश्वर।
नराम्रो तर होइन नि, आगल टेगल घोचा घोची परिरहन्छ, त्यहाँभन्दा अगाडि कहिले पनि हुन्थेन हौ भन्छ बाला चेल्यो। तिम्रो घरमा लैने लैने पूर्व उत्तरको सूर्यदेखि तर्साउँदै तर्साउँदै पूर्व पुग्छ, कहिले दक्षिण पुग्छ कहिले पश्चिम पुग्छ भन्छ, हो कि होइन नि त बाला हो चेली नि हो।
के गर्नुपर्ने
कहिले बाख्रा पाठा कराएको जस्तो म्यामाको आवाज आउँछ, कहिले नि मान्छे बोले जस्तो गुनु गुनु आवाज आउँछ, कहिले सुसेलेको जस्तो आवाज आउँछ।
हो रे परमेश्वर।
घरदेखि सिधै उत्तरपट्टि ठुलो देवीको थाना छ, त्यो देवीको थानमा नै अहिले पहिरो गएर खालात खुलुत केही छैन, एउटा बानी बिर्सेको ठुटा मात्रै छ भन्छ, हो कि होइन बाला चेली?
यहाँ चाहिँ जोखाना हेर्दै हुनुहुन्छ गुरुले, जोखाना।
हो रे परमेश्वर।
त्यहाँको देवीलाई बहुतै नि तब सेतो गाईको दुध लड्डु मिठाई गरेर नि सपुर बाती बालिदिनु सके नैवेद्य पोलेर सेलरोटी पोलेर लगेर चढाइदिए सेउडा नि त त्रिशुल गरी एउटा घन्टी गरी एउटा दियो लगी बालेर त्यहाँ वरदान बल शक्ति मागिदिनु बाला चेलीको जिउमा शुभ हुन्छ भन्छ बाला मधुवा नि त। त्यसै चेली उठेपछि कि त माया माइतीमा कि त घरैभित्र नि त अब दाजुभाइ भित्रमा कालो मैलो घटना हुन्छ होला केही बाला चेली यति बहुतै होस होसियारसँग चतुर बसी जानु नि त भन्छ।
कटाउनु पर्छ गाईका
मैले त्यो सेवा सिर्गेमी गरेपछि बुढी लिमुनी सपनीमा आयो, मलाई गुन्यु चोली छैन नि मेरो खाना दाना छैन भन्यो भन्छ। यो कि होइन चेली, थाहा छ कि छैन नि?
अवश्य भयो।
महारानी बजुलाई एउटा नि बाला चेली यस्तो नि सुनाइ खुर्मी बोनाइ थुन्से नाम्लो बोनाइ टुङ्मा फुर्का काँडा दन घरी नि थाक्रो काइयो गरेर राम्रोसँगले नि त एक माना एक मुठी चामल राखी एउटा दियो राखी एउटा कलश राखिकन महारानीलाई राम्रो हातमा लिनु है बाला चेली। हाम्रो जिउ शरीरमा नि साप देउरा नि बाँदरले उठाउने गरेर पेसुवा गरिदियो भन्छ नि। कहिले करकर खाने, कहिले सुनिने, कहिले रिङ्गटा चल्ने, कहिले वाकवाकी आउने हुन्छ भन्छ हो कि होइन नि त? अरू बिजुवा देखाउँदाखेरि नि फलानुले बिगार्यो, ढिस्काले बिगार्यो भनी लान्छ हो कि होइन हो बाला चेली?
हजुर।
तर नि आफ्नै घर कम्ती हुँदाखेरिलाई नि देवा देवनाले पिर गरी ल्यायो नि त। घरको देउरा आफ्नो घरको माइतीको देउले बहुतै पिर गर्यो भन्छ हो कि होइन, थाहा छ कि छैन है बाला चेली?
के चाहिँ गर्ने मैले? यो परमेश्वरले राम्रो
हौ यो के अरे बाला चेलीको घरमा आफूले देवतावाला पितृबाट जिम्मा दिएको छैन भन्छ नि हौ, हो कि होइन?
बोलेको बोलेको सुन्छ
हो कि होइन?
बेचा बोल्नु
आफ्नो कुलपित्रबाट यो चेलीको कुलपित्रमा जिम्मा दिनु ल। दुई पार्टीको त्यो लडाइँ खेलेर यो बाला चेलीलाई दुःख दिँदै आउँदैछ, त्यो राम्रोसँग गरिदिनु र चेलीले आफ्नो घरको के अरे राम्रोसँग के अरे बाला मदुवाला भनेर
सुन्ने हो
सोध्नु त
राम्रोसँगले के अरे गर्नु आउनु।
के
अनि यो पूर्व भगवती माईको भाकल गरेको छ एउटा झाँक्रीले भन्छ, आफ्नो के अरे जातवर्गीभन्दा अलिक माथिल्लो जातवर्गीले भन्छ हौ, भन्नु कि भनेन, हो कि होइन?
थाहा छ कि छैन? अब भाकल छ,
बोल्छु।
खोइ त्यो त थाहा छैन।
यो चेली बिमारी भएको 5 महिनाको बादमा थियो है।
कसले भाकल गरेको छ अरे?
हजुर।
धामी झाँक्रीले भनेको छैन कि
हजुर, थाहा छैन त्यो चाहिँ मलाई।
एक जोडी परेवा, एक जोडी कुखुरा, एक जोडी एउटा पाठा चढाउनुला के अरे पूजा गरौँला भन्ने के अरे भाकल गरिदिएको रहेछ त्यो धामी झाँक्रीले।
कुन धामी?
त्यो अहिले नबुझाउनु, अहिले नबुझाउनु, अहिले जिउ कञ्चन नभएको नबुझाउनु, पछि शुभ भइसकेपछि मात्रै गरिँदै जानु। अलिकति यो जिउमा, तिम्रो जिउमा आफ्नै को बच्चा बिग्रिँदाखेरि त्यो के अरे मोचले पनि दुःख दिएको छ, त्यो मोच हान्न लाउनु, कुकुरको टाउको सिउनेको दुध गरेर राम्रोसँगले जडीबुटी गरिदिनु, त्यति गरेपछि राम्रो हुँदै जान्छ। तर अब समय लाग्छ। 100मा 60% सकिएको छ, 40% बाँकी छ, तैपनि गुर्नेछ सातो अंश राम्रो छ, केही पनि छैन। अब यताबाट जित्दै लानुपर्छ, शोक सुर्ता चिन्ता नमान्नु बाला चेलीले, गर्दै लानुपर्छ, राम्रो हुँदै जान्छ। तर दुःख दियो, समय लाग्ने भयो, खर्च अलिकति लाग्ने भयो, बाला चेली दुःख नमान्नु है।
यो परमेश्वरले राम्रो
चौपायाहरू मरिजाने अलिकति यो इमा महारानीकै अलिकति के अरे गुठी भाग खोज्दो रहेछ। इमा महारानीलाई के अरे कहिले पनि गोठ के अरे भाग दिएको छैन हौ भन्छ, हो कि होइन? सोधिलेको बाला चेलीले।
सायद होला पनि, ल्याइ
एउटा कन्या पार्टी, एउटा पार्टी पूजा गरिदिनु, वर्षमा एकचोटि सकेर हुन्छ, 3 वर्षमा एकचोटि दिन्छु भन्दा नि हुन्छ, या सकेन भने 5 वर्षमा एकचोटि दिन्छु भनेर बसाउनु आउनु जान्ने जान पाला राम्रो हुन्छ। गोठ के अरे सर जान्छ चौपायाको, केही पनि हुँदैन है। सोध्ने केही छ भने सोध्ने गरिलेको बाला चेली
जाने जान
केही छ सोध्ने
खानाले
छैन?
सुन्ने केही छ भनेर अरू केही छ भने
त्यति बेलामा सोध्ने देखिदिइहाल्नु हो अब त।
अब के गर्नु पर्यो?
अरू केही अरू समस्या छ भने पनि राख्नु है। तपाईँको अरू के गर्दा राम्रो हुन्छ, कस्तो के छ,
के गर्दा राम्रो हुन्छ,
के भनेको बुझेँ?
आफ्नो के के चाहिने
के गर्नुपर्ने हो?
यो धामी झाँक्रीले के अरे भेटेन कि होइन कि बाप झुटो भन्न गएर मलाई हो भन्ने पारेको कि नभन्नु होला चेली।
कसो
हामी त्यो अगाडि साँची राखेर बोल्दैछौँ।
अब मेरो अन्तिम
होइन।
सबै तपाईँले भनेको गुरुले पुग्दैछ?
हाम्रो गुरुले त्यसै भन्दै लाँदैछौँ। हुँदैछ चित्त बुझ्यो नि।
हजुर हजुर
अब गर्दै लानुपर्छ। यो बिगार छ, बिगार फर्काउनुपर्छ। पहिला गर यो ओख्रा पाङ्रा सब्जी पल्लीबाट माना चामलबाट भेटीबाट बातीबाट गएर फुको बातीबाट बाँधो उठाउनुपर्छ। बाती कार्तिक 15 भित्रमा गएर त्यो गएर हाँस्नु लाउनु, दुईवटा कोदी गरेर जोडी बाँधेर चार खुट्टे मुनारो गर्नु।
बोल्न
चार खुट्टे त सकिँदैन, राम्रोसँगले गरेर लैजानु है। अनि त्यहाँबाट यो उल्टापाल्टा गरेर खोलिदिनु। अनि यो हात गोडामा यो बाँधो देउ र सापदेउ छ, त्यो सापदेउलाई पहिला बुझाउनुपर्छ। अनि बाँधो देउलाई के अरे बुझाउँदै लानुपर्छ। त्यति गरेपछि यो फाँसा छ, यो फाँसा कालीलाई एकजोडी पर्यावर गर्नुपर्छ। अनि यो फाँसा काट्नुपर्छ। त्यति गरिसकेपछि लास्टमा जडीबुटी जन्त्र गरिदिनु। त्यति गरेपछि केही पनि हुँदैन। तपाईँको त आयु जान्दा 83 वर्ष 7 महिना 2 दिन बिहान झुल्के पर्व तपाईँको बिहान हुन्छ अन्तिममा है।
अनि जाने गर्नुपर्छ, परमेश्वर गर्नुपर्छ,
त्यहाँभन्दा उता ईश्वर भगवान्को खटन। अब हामी गयौँ ल। के के भन्छ
ए देउता हिँडिरहेको नि त भाइ।
त्यत्रो अब भाइहरूलाई मामा ससुरा राखेको पढेर राख्नु हुँदैन बहिनी त गयो।
भाइ के गर्नु तपाईँले गयो नि त, मैले सबै हिँडिरहेको छ नि।
सक्यो त गुरु, के भएको रहेछ हौ खासमा चाहिँ उहाँलाई चाहिँ उहाँको समस्या चाहिँ के रहेछ?
हजुर
अब अनुसन्धान
समस्या अब यिनीको अब के अरे ग्रह बिग्रेको हुनाले
एकछिन कोही नबोल्नु। ग्रह दशाले पिरोलेको रहेछ।
पिरोलेको रहेछ होइन। अब त्यो ग्रह दशा नसँगानिकन के अरे भोगबाती हाल्दैछ यिनलाई सुरुको त हामीले। अनि त्यो भएपछि बिथलियो वनको र जङ्गललाई नबुझाइकन त्यो भोग हालिदिनु हुन्थेन यिनलाई। अब यो वनको र जङ्गललाई बुझाएर अन्तखेरि सुन गरेको फुल फलको फुलहरूबाट 84 जातको लहराबाट तुम्बा फुर्का काँड धुनु थाक्रो काइँयोबाट सबै थोबारा गरेर लानुपर्छ। अनि बिस्तारो छोड्दै लान्छ, किनभने बिमार किटिसक्यो। तैपनि अब के अरे राम्रो छ, हेरिसकेँ मैले, देखिसकेँ।
कतिको डेट पो दिएको थियो भन्दै हुन्थ्यो नि अघि?
18 महिनाको।
कसले दिएको थियो चाहिँ?
त्यो के अरे अलिकति बिगार सिंह छ, त्यो बिगार सिंहले।
ए 18 महिनाको डेट दिएको थियो। कति महिना भयो भन्नुभयो?
अहिले 13 महिना टेको नानी, कोही बात छैन।
हजुर।
भनेपछि 18 महिना मात्रै बाँच्ने भन्ने कुरा थियो डेट।
त्यस्तो अब पापीहरूले त गरी खानु दिँदैन होइन, तब अब दुःख दियो निको हुन्छ, केही पनि हुँदैन।
भनेपछि अब निको हुन्छ।
तर झट्टै छोड्दैन, बिस्तारै छोड्दै लान्छ, कर्मी थप्दै लानुपर्छ, गर्दै लानुपर्छ होइन।
अब कतिचोटि आउँदा चाहिँ यहाँ अब तपाईँकैमा कतिचोटि आउँदा चाहिँ अब उहाँलाई चाहिँ ठिक होला त?
अब जुन मेन ठुलो भनेको आज होइन, अनि अर्को ताली अलिक घट्दै जान्छ।
यस्तो यहाँ त
घट्दै गएपछि हामीले फेरि एकचोटि हामीले रि गर्नुपर्छ। अब एकतालि रि गर्दाखेरि सँगै भयो भने हामीले रि गर्नु परेन, सँगै अलिकति छोडेन भने यहाँ आजदेखि उता दुईचोटि नानीको जिउमा गर्नुपर्छ।
भनेपछि जम्मा 3 चोटि गर्दाखेरि सबै सेट हुन्छ।
हजुर हुनुपर्छ। अब किनभने मैले हेराइ अनुसारले मैले अब यहाँ नानीहरूभन्दा अब साह्रो साह्रो बिमारीहरू नै अहिलेसम्म चाहिँ अब मैले दुईचोटिदेखि लिएर तिनचोटिसम्म नजाएर छुट्याएकै छु मैले, राम्रै पनि भएको छ।
हुन्छ, निको हुने कुरो
त्यति ठिक भएपछि बहिनीको आयु चाहिँ 82 वर्ष रहेछ।
82 वर्ष 7 महिना 7 दिन।
2 दिन छ
ए
आयु अनि तपाईँले आयु पनि देखिसक्नुभयो उहाँको।
नानीको। अब मैले हेरेँ, उहाँलाई अब आलुको चस्मा लगाइदियो भने चाहिँ यसरी भगवान् जानु नि होइन। अझसम्म मैले हेरेको र मैले केरेको ठाउँ फरक पर्दैन।
भनेपछि आलुको चस्मा लाग्यो भने मात्रै खेर जान्छ, नभए तपाईँले बोलेको ठ्याक्कै 82 वर्ष कति महिना भन्नुभयो?
हो 3 महिना 2 दिन बिहान घामको झुल्के परमा नानीको चोला बदलिने पछि
7 महिना 2 दिन।
भनेपछि बिहान केही झुल्के घाममै।
त्यस्तै हुन्छ।
त्यस्तै गर्दा राम्रो हुन्छ नि त। त्यस्तो
अब नानीको चाहिँ अब के अरे जिउमा यो गरलाई पहिला उठाउँ, अनि वनको जङ्गललाई बुझाउँ। वनको जङ्गललाई बुझाइसकेपछि यो के अरे फाँसा काडलाई पर्यावर गर्ने, अनि त्यहाँदेखि कुखुराबाट अनि गर्ने, अनि त्यो फाँसा काट्ने यो फुको धागोबाट यो हात गोडाबाट सार्दै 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 हँसिया चाहिन्छ, हँसियाले त्यो फाँसा काट्दै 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 लाँदै खोल्दै लानुपर्छ।
गर्ने कुरो चाहिँ गरौँ है, गरौँ।
यहाँ एकजना चेली बिरामी भएर आउनुभएको छ, उहाँको समस्या के थियो भनेर अलिकति हामी कहाँबाट आउनुभयो भनेर बुझ्नेछौँ। नमस्कार सिस्टर, हजुरको नाम चाहिँ के पर्यो?
नमस्ते, मेरो कल्पना राई हो।
कल्पना राई।
हजुर, म इलाम सिटी थुम्का भन्छ।
कहाँबाट आउनुभएको तपाईँ? इलामबाट।
हजुर
इलामबाट दमकसम्म चाहिँ तपाईँ बिरामी भएर आउनुभयो गुरुलाई देखाउन।
हजुर।
अनि बिराम चाहिँ के खासमा तपाईँ के बिरामी हुनुहुन्थ्यो?
मेरो चाहिँ बिमारी हात खुट्टा दुख्ने पोल्ने होइन, घरिघरि सुन्निने, काक्रा किक्रिक हुने त्यस्तै हो।
हजुर। ए भनेपछि अनि कहाँबाट थाहा पाउनुभयो त गुरुले यहाँ गर्नुहुन्छ भनेर कहाँबाट थाहा पाउनुभयो?
मेरो चाहिँ श्रीमानले भिडियो हेरिराख्नु भएको थियो युट्युब, यस्तै कहाँ हो चिन्ता गर्नुभएको रहेछ, अनि हेर्नुभएको थियो, अनि त्यही भएर म चाहिँ
हजुर हजुर। भनेपछि युट्युबबाट हेरेर चाहिँ तपाईँले गुरु भएकोसम्म चाहिँ दमकसम्म आउनुभयो इलामबाट।
हजुर फोन गरेर जाऊ भन्नुभयो, अनि पठाएर।
ए यस्तो धामी झाँक्रीतिर त आजभोलि त अब विश्वास कतिले प्रायले विश्वास गर्दैनन् होइन। अब तपाईँको अहिले भर्खरै जोखाना पनि हेरिसक्नु भएको छ गुरुबाले, जोखाना चाहिँ के कति मिलाउनु भयो त गुरुले?
मेरो चाहिँ भर्सक सबै।
देख्नुभयो?
हजुर,
त्यही त, तपाईँलाई कसले पो भन्नुभयो गुरुले अघि भन्दै हुन्थ्यो कति महिनाको पो डेट दिनुभएको थियो अरे?
खै कति महिना भन्नु, 18 महिनाको भन्नुभयो।
18 महिनाको
मलाई चाहिँ मङ्सिर पुसदेखि भेटाएको हो, यो हिजो अस्तिको मङ्सिर पुसमा एक वर्ष पुगेर यति आयो,
13 महिना भयो भनेको।
13 महिना टेकेछ।
13 महिना सायद। हजुर
भनेपछि 13 महिना भयो तपाईँ बिरामी हुनुभएको।
हजुर हजुर
अनि अब गुरुले ठ्याक्कै तपाईँको थाहा पाउँदै गर्दा तपाईँले भन्नुभयो धेरै धेरै गुरुले मिलाउनु भयो कि तपाईँले सुटुकै भन्नुभएको थियो गुरुलाई?
हजुर। होइन, त्यस्तो हामीसँग कुरा भएन। अस्ति आउँदाखेरि पनि धेरै जोखाना हेरिदिनु भएको थियो, अनि त्यही भएर आज चिन्ता गर्नुपर्छ भन्नुभएको थियो, त्यही भएर।
हजुर हजुर। भनेपछि अब आज चाहिँ चिन्ता भयो, गुरुले सबै थाहा पनि पाउनुभयो, तपाईँ उहाँ इलामबाट आउनु भएको छ दमकसम्म चाहिँ गुरुलाई विश्वास गरेर। अब यतिखेर त धेरैले विश्वास पनि गर्दैनन्, धामी झाँक्री हुँदैन, यो अन्धविश्वास हो भनेर पनि भनिरहेका हुन्छन् होइन। त्यस्तोमा चाहिँ के छ, तपाईँले धामी झाँक्रीतिर चाहिँ विश्वास गर्नुहुन्छ, कतिको गर्नुहुन्छ?
म त धेरै गर्छु।
हुन्छ धामी झाँक्रीले ठिक पार्ला नि त?
खोइ मलाई चाहिँ पार्छै जस्तो लाग्छ, धेरै निको पारिरहेछ, त्यही भएर।
तर धेरै निको पारेका छन् है यिनले चाहिँ।
ए भनेपछि चाहिँ त्यही त, अहिले त अब धेरैले भन्छन् यो अन्धविश्वास हो, धामी झाँक्री हुँदैन भनेर पनि भन्दै गर्दा चाहिँ तपाईँ उहाँ इलामबाट चाहिँ तपाईँको बिराम लिएर म यस्तो बिराम भएँ भनेर यहाँ गुरु भएकोमा आउनुभएको छ होइन। अब यो भिडियो हेरेर बसिराख्नु भएको सबैले चासो पनि राख्न सक्नुहुन्छ होइन, कतिले विश्वास नगर्न पनि सक्नुहुन्छ। अनि विश्वास गर्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
अब म त के भन्छु भने, अब के भन्नु र म त।
कि एकचोटि आएर विश्वास गर्नु, एकचोटि देखाउनु, तपाईँहरूको समस्या भन्नु भनेर चाहिँ भन्न चाहनुहुन्छ?
हजुर,
निको पारेका छन्।
भनेपछि अब कहिले बोलाउनु भएको छ गुरुले तपाईँलाई?
अब हेरौँ अब एकछिनमा।
अहिले भन्नुहुन्छ गुरुले, भर्खरै चिन्ता मात्रै सकिँदैछ, लगभग लगभग सबै मिल्यो तपाईँको।
हजुर, मेरो चाहिँ सबै मिल्यो,
कतिको विश्वास गर्नु भएको छ त अब गुरुले कतिको चाहिँ ठिक बनाउनु होला त तपाईँलाई?
ठिक बनाउनुहुन्छ होला भन्ने विश्वास छ मलाई चाहिँ।
विश्वास गर्नु भएको छ। गुरुले पनि भन्नुभयो 2 देखि 3 चोटि मैले गर्ने, 2 देखि 3 चोटि चाहिँ गर्छु, त्यहाँबाट सेट बनाइदिन्छु भन्नुभएको छ गुरुले, सबै रोगहरू निको बनाइदिने अरे तपाईँको। अब
हजुर, बनाइदियो भने।
त्यही त, अब हामी फेरि पनि जोडिन्छौँ, तपाईँ अर्कोचोटि आउँदा पनि कतिको चाहिँ तपाईँलाई राम्रो हुँदैछ, तपाईँको कतिको सुधार हुँदैछ भनेर पनि तपाईँसँग कुरा लिनेछौँ भन्दै अब तपाईँ फेरि आज कता जानुहुन्छ? अब इलाम घर आज यतै बस्नुहुन्छ होला नि त, अब रात पर्यो।
आज त यतै बस्छु, अब भोलि पर्सि घर जान्छु।
ए कसकोमा बस्नुहुन्छ यहाँ दमक चाहिँ?
दमक होइन, म झापाबाट आएको।
झापाबाट। झापाको कुन ठाउँबाट आउनुभएको?
बिर्तामोड खै आफूलाई नै सोध्नुपर्छ।
ए बिर्तामोड, अहिले चाहिँ बिर्तामोडबाट आउनुभएको, तपाईँको घर चाहिँ इलाम।
हजुर,
ए अब बिर्तामोड जानुहुन्छ त यतिखेर रात परिसक्यो त अब।
अब खै यतै बस्नु पर्ला।
ए हुन्छ, हस् धन्यवाद।
हजुर।
नमस्कार,
हजुरको शुभ नाम के पर्यो?
मेरो रेवत कुमार श्रेष्ठ।
रेवत कुमार श्रेष्ठ।
हजुर,
त्यही त, यहाँ अब तपाईँलाई त एकदम उहाँ इलामदेखि पो आउनुभएको रहेछ त तपाईँलाई देखाउन त बिराम त।
चेलीको अब गएर बिरामी त्यस्तो रहेछ होइन। अब बिरामी त्यस्तो भएपछि उहाँले अब युट्युबमा हेर्नुभयो कि केमा हेर्नुभयो होइन, देख्नु भएछ,
त्यही त, तपाईँको भिडियो त युट्युबमा देखेर आउनु भएछ नि त।
युट्युबमा देखेर आउनुभएछ।
अनि मैले नि अब हुन्छ कि हुँदैन भनेर जोखाना हेरी पठाएँ। अस्ति आउनुभएको थियो 4-5 दिन अगाडि। अनि यहाँ सेरिङ गएर मैले पठाइदिएँ। नानीलाई अलिक विषय पनि भएछ, अलि आत्मविश्वास पनि लाग्यो होला नानीलाई होइन। अनि बुवा आमाहरू धेरै लिएर आउनुभएछ। अब आजदेखि सुरु गर्दैछु गर्नुलाई।
गुरु, तपाईँले कुन देउता चाहिँ चलाउनुहुन्छ?
म धेरै जस्तो जङ्गलीको खेलाउँछु।
जङ्गली।
हजुर
अनि यो आत्माहरूसँग पनि कुरा हुन्छ तपाईँको?
हुन्छ।
आत्मा मान्छेले त, मान्छेको त आत्मा हुन्छ, मरिसकेपछि आत्मा त जिउँदै हुन्छ भन्छ नि, के जिउँदै हुन्छ आत्मा?
आत्मा जिन्दै रहेको हुन्छ, कहिले मर्दैन आत्मा, मर्दैन।
मर्दैन। अनि के भन्छ त आत्माले चाहिँ?
आत्माले त अब के अरे मरेको मान्छे अब यहाँ छ भने बोलाउँदाखेरि आउँछ, मरेको मान्छे छैन भने आउँदैन,
मरेको मान्छेको चाहिँ आत्मा आउँछ।
आउँछ।
हो। अनि त्यही त, अब तपाईँ त भूतहरूसँग पनि फाइट खेल्नुहुन्छ होला।
त्यो त अब खेल्नु पऱ्यो नि, अब भूतसँग लड्न नखेले त अब बिरामी निको पनि पार्न सकिँदैन।
हौ, हामी त अनि भूतभन्दा त भूतदेखि त थुरुरु डर लाग्छ।
तिमीले
तपाईँ त अनि भूतसँगै लापा खेल्नुहुन्छ त कहिले काहीँ लडाउँदैन?
अब भूतकै भान्से भइएको छ, अब के अरे चाम्रे खाजा दिँदा मान्छन् कि मासु भात दिँदाखेरि मान्छन् कि, चाम्रे खाजा दिँदाखेरि मान्छन् कि, खटे खाजा दिँदाखेरि मान्छन् कि, फुलफलहरूबाट मान्छन् कि, अब अगरबत्तीहरूबाट दिँदाखेरि मान्छन् कि, हामीले त्यो अनुसारले मनाउँदै लानुपर्छ, बुझाउँदै लानुपर्छ।
ए फकाइ फकाइ भनेपछि भूतलाई मेजमान गर्नुहुन्छ तपाईँ
मिलन गरेर भूतको चाहिँ हामी त भान्से नै हो, भान्से भूत देवताहरू देवी देवताको त हामीले भान्से।
भान्से। तपाईँले चाहिँ यो यसरी धामी झाँक्री गरेको चाहिँ कति समय चाहिँ भयो?
मैले 14 वर्षदेखिको त्यो क्लास लिएको,
हजुर, अहिले कति वर्ष पुग्नुभयो?
अहिले 66 लागेँ।
66 वर्ष।
हजुर
14 वर्षदेखिको तपाईँ धामी उत्रिनु भएको।
धामी उत्रेको।
ए, तपाईँले चाहिँ अब विशेष गरी धेरैलाई जिज्ञासा पनि लाग्नु सकेको हुन्छ होइन, कस्तो कस्तो रोगलाई चाहिँ विशेष तपाईँले उपचार गर्नुहुन्छ?
हजुर म अब लागु लाग्यो जति सबैलाई नै म गर्न सक्छु, रोगको लागि चाहिँ म सक्दिनँ।
हजुर।
रोगको लागि त डक्टरले गर्छ, लागु लागि जति सक्दो न्याज कटाइ छैन भने म जति सक्दो म पेल्छु। उता के अरे ठाउँै छैन भने चाहिँ म गर्दिनँ। फेरि म जान्ने लाउनु है भन्छु, म पछाडि सरिहाल्छु, अगाडि म बढ्दिनँ।
भनेपछि तपाईँले सक्ने मात्रै आँट्नुहुन्छ।
नसक्ने मात्रै म आँट्छु, नसक्ने म आँट्दिनँ। जति नै हामीले खोला तर्नु सक्नेमा हामी पस्छौँ नि, त्यस्तै मात्रै हामीले खोला तर्दाखेरि सक्ने ठाउँमा मात्रै म तर्ने, नपर्ने त्यो बारीमा।
त्यही त, यहाँ अघि के के कुरा सुनियो, डक्टरले हस्पिटलबाट बिदा दिएको बिरामीहरूलाई पनि तपाईँले त निको बनाउनुहुन्छ अरे भन्ने कुरा पनि सुनियो। कतिको सत्य हो त्यो चाहिँ?
सत्य हो, सत्य हो।
सत्य हो? अनि हस्पिटलले अब बचाउनु सकिँदैन, बाँच्दैन भनेको मान्छे चाहिँ तपाईँले कसरी जादु गरेर चाहिँ बचाउनुहुन्छ?
एउटा मैले जादु गरेँ होइन यो सर, मैले हेर्दै लाँदाखेरि मान्छे मर्ने छैन, यत्रो भएर पेट सुन्निएको छ, अब रक्सी पार्ने बाटा हुन्छन् नि, अब त त्यो बाटा जस्तो भुँडी भइरहेछ र गर्दै लान्छु।
हजुर
यो टाढोको के अरे कुरा होइन, यहाँ तलतिर डाकिनी भन्ने ठाउँमा पहिला 4 नम्बर वार्ड थियो, अहिले 2 नम्बर भयो।
हजुर हजुर।
त्यहाँ अर्यालको के अरे श्रीमती थियो, उसको घोपापाराले जिम्मादी पठाएको, यता के अरे इन्डिया लगेर नि ल्याएको, मर्दै के अरे बाँच्दैन लैजा भनेर घोपापाराले नि पठाइदिएको घरतिर माइमारी, घोपापारा बिदा दिएको।
घोपाबाट बिदा दिएको।
अनि मलाई बोलाए।
हजुर
त्योभन्दा अगाडि चाहिँ मर्दै बाँच्दो रहेछ। कसरी भनेदेखि अब बर्खा मासमा अब ठुलो अब के अरे कटहर पण्डित भन्नु धेरै धनी हो, यो 4 नम्बर 2 नम्बर बिचमा छ अहिले होइन।
हजुर हजुर
जुन अहिले जुन डाकिनी मन्दिर छ नि, 2 नम्बरको मन्दिर हो, त्यहाँ घर छेउ त्यही हो घर, अलिक माथिपट्टि त्यो हरियालको बुढी हो, त्यो अर्यालको बुढी।
हजुर हजुर
बुढो अहिले छँदैछ, बुढी चाहिँ अब निको भई पछाडि होइन मैले गरिदिएँ।
हजुर
एउटा के अरे के अरे दर्जीकै मेरो साथी दमाई भनौँ न होइन, दमाई जाति नै मेरो एउटा के अरे काठको काम सिकाउने गुरु हुनुहुन्थ्यो दाई, अहिले त्यो दाई हुनुहुन्छ, त्यो दाईलाई लिनु भनेर म गएँ साथी दिनु माग्नलाई।
हजुर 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 हजुर।
ठुला भाइ निका आउँदैनन्, तपाईँलाई अहिले सापकोटहरूले कुटेर मार्छन्, नजानु भएन मलाई, मान्छे मर्दैन हौ, मलाई जाउँ न, मेरो साथी मात्रै बसिदिनु म गर्छु, मान्छे मर्दैन त्यो
आँटै गरेर जानुभयो तपाईँले डक्टरले बिदा दिएको बिरामीलाई।
बिदा दिएको गएँ। अन्त चिन्ता बसेँ अब मजा पकाएन यसरी सापकोटो गाउँमा आएर के अरे पुस्को दिन्छ, ढुसे लागेको छ, मर्ने गरी ड्याममै
हजुर। अनि डर लागेन तपाईँलाई बा अब कुटेर खेदाउने हुन् कि बा?
लाग्दैन। हुने ठाउँमा अगाडि सर्ने हो, छाती अगाडि बढाउने हो, नहुने ठाउँमा म बिहा सरिहाल्ने हो। अनि गरेँ, सबै त गरिसकेँ, पछि निको भयो। पछि महारानीलाई पञ्चली भाकल गरिदिएको थिएँ, कुखुरा परेवा हाँस एउटा पाठी माछाबाट यत्रो ल्याएछ त्यो बाउनले त के अरे मासु खाने गरी बेच्ने गरी। त्यो पाठो गाभिनो रहेछ पाठी, यत्रो सिँगारे दुई बोको दुईवटा रहेछ, बाख्रा पर्सिँदैन पट्यारी। यो के अरे ब्याउने भनेको होइन दाजु, ब्याउने छैन, के अरे नब्याउने पाठी हो भन्दैछ उसले। अन्त जबरजस्ती गरेर अब काटियो, काटेर उसले नै पिल्छ्यायो अरे भुँडी फोर्दाखेरि यता दुईवटा पाठो सिँगारे पाठो रहेछ। अनि बिमार त निको भयो जे हो होइन।
भुँडीभित्रको पनि थाहा पाउनुभयो तपाईँले ब्याउने छ भनेर?
ब्याउने छ भने मैले भनिदिएको, यो बाख्रा ब्याउने छ, यो नकाटौँ अर्को ल्याउनु, बरु यो भागललाई अब हामी दुई चार दिन पछाडि बुझाउँला भाइ भनेको मान्ने। उसले 14,000 रुपियाँ मलाई कबलो, मलाई कबल ऊ खुसी भएर
खुसी भएर कति कति चाहिँ बाँच्नुभयो कि अहिले पनि जीवितै हुनुहुन्छ?
सुन्दै लानु सर, अब खुसी भएर म 14,000 दिन्छु दाजु भन, मलाई कबल नगर भाइ, निको भयो भने हातमा दियो भने थापेर खाउँला, पातमा दियो भने थापेर खाउँला, यही भन।
खुसी बनाएर।
मलाई निको पारौँला, बहिनी निको भएपछि मलाई के अरे जति दिनु मलाई त्यति दिनु, तर मलाई कबल नगर्नु भाइ भने मैले सिधै। त्यो मान्छे मरेको छन् छँदैछ अहिले डाकिने, त्यही के अरे अर्यालकै के अरे हतियार छँदैछ अहिले पनि। त्यसको बुढी निको भई पछाडि अब के अरे यो के अरे बिग्रियो, तिमीलाई अर्को तालिक गरौँला है भनेर भाकल फेरि राखिदिएँ मैले उसको। राखिदिएपछि के भयो भनेदेखि त्यो भाकल उसले बुझाएन। तिनचोटि गरेर उसलाई मैले सुझाव दिएँ, भाकल बुझा भाइ भने, बुझाएन। तैँले गर्दा निको भएको भन, खुतिया गर्नु कुरा गर्नु थालो अर्यालले। त्यसो भने चुप्प लगाएर बस्यो। ल है महारानी उतैतिर खोजी खाऊ है भन्ने मेरो पालो, के भन्नु त, म जमानी हो, मलाई दिएन, उतै खोजी खाऊ है भनेर सुत्तै हलीसँग सुत्तै पहिला गयो बिर्तामोड।
अहिले के जिउँदै हुनुहुन्छ अहिलेसम्म नि?
त्यो महिला जिउँदैछ अहिले, निको भयो अरे, बिदा गरेर यत्रो बुढी थियो, यत्रो बुढी थियो, अहिले चट्टै निको भयो अरे, गएर अध्यार सबै पहिला हिँडी थियो के पाउने
ए भनेपछि डक्टरले बिदा। भनेपछि अब तपाईँले निको बनाइदिनु भयो, निको बनाएपछि त टाप।
कहाँ अर्कोसँग पहिला हिँडी केटी छँदै छँदैछ।
ल तपाईँले त बिजोकै बनाउनु भएछ
बिजो गर्ने धर्म गर्ने, मरेको थियो भने के अरे डराउँथे सिनेमा, ए अर्को लिगोटीले आयो होला नि अब, त्यही
होइन? श्रीमानको त बिजोक भयो नि त, अब बुढी अर्कैसँग गएपछि त। अनि ए जोडी जोडी फेरि बान्ने हो।
बाँध्ने होला जस्तो लाग्छ मलाई है।
अनि यो अब तपाईँहरूलाई यो आयु चाहिँ कसले भन्छ यतिको आयु छ अब यो बाँच्छ भनेर चाहिँ तपाईँहरूलाई नोटिस चाहिँ कहाँबाट आउँछ?
नोटिस चाहिँ हामीहरू यो पारुङ खेल्छौँ होइन, पारुङ खेलेपछि हाम्रो देउले यतिसम्म छ, यहाँभन्दा अगाडि तैँले नभन्ने है त नादानी हुन्छ, बेइज्जती हुन्छ। गुरुले हामीलाई ठडाएपछि हामीले त्योभन्दा बढाएर भन्नु मिल्दैन।
भनेपछि तपाईँले मसान खेलाउनुहुन्छ होइन?
मसँग म खेलाउँदिनँ, बुझाउँछु मात्रै।
बुझाउनुहुन्छ। मेन चाहिँ अब तपाईँले आफ्नो जिउमा जुन अघि सुरुमा ढ्याङ्ग्रो ठोकेदेखि तपाईँले देउता पुकारिराख्नु भएको थियो होइन?
हजुर हजुर
तपाईँ अब हुन्छ नि त सबैको विशेष आफ्नो आफ्नो देउता हुन्छ जिउमा, तपाईँको चाहिँ कुन देउ चाहिँ छ त?
हुन्छ। मेरो के अरे वनवासी हो, वनवासी हो।
वनवासी। ए अनि त्यही त यति बेला त अब धेरैले अब प्राय अब अहिलेको जेनेरेसनहरूले त विशेष गरी धामी झाँक्री हुँदैन भनेर विश्वास पनि गर्दैनन् कतिले होइन?
गर्दैन गर्दैन, त्यो गर्दैन।
अब त्यस्तो भन्दै गर्दाखेरि अब तपाईँले उदाहरण पनि दिनुभयो, हस्पिटलले बिदा दिएको मान्छे, बाँच्न नसक्ने अवस्थामा भएको मान्छेहरूलाई पनि तपाईँले बचाउनु भएको छ।
हजुर
अब मान्नेले त मानिहाल्छन् होइन, नमान्नेहरूले अब नमान्नु पायो, आफ्नो धारणा हो होइन?
मान्ने मानिरहेको छ, आफ्नो ठाउँमा छ।
अनि अब अझै मलाई अलिकति थोरै कुरा जोड्न चाहे। अब हाम्रोतिर पनि विशेष हामीले पनि धामी झाँक्रीहरू देख्दै गर्दा उहाँहरूको कुरा सुन्दै गर्दा चाहिँ काहीँ केही घटना घट्न आँट्यो भने पनि पूर्व जानकारी हुन्छ अरे, पूर्व जानकारी हुन्छ भनेको पनि हामीले सुन्यौँ। के धामीहरूलाई चाहिँ पूर्व जानकारी हुन्छ केही घटना घट्न आँट्यो, केही हुन आँट्यो भने
हजुर जानकारी हुन्छ। मैले
तपाईँहरूलाई को कानमा चाहिँ आउँछ खबर?
मेरो भन्छ अघि मैले भने नि, त्यो के अरे घटना हुनेछ भने अगाडि नबढ त बदनाम हुन्छ, आफ्नो देउले अघि दिन्छ। त्यो भएपछि हामीहरू अगाडि म चाहिँ अगाडि सर्दिनँ। कतिपय साथीहरू अगाडि बढ्ला नि, म जान्दिनँ, मैले देखाएको पनि छु अगाडि बढ्ने साथीहरू पनि होइन। त्यो साथीहरू अहिले जीवित छैनन् पनि, कोही पनि सके, म पर्व त भइसके दुई तिनजना। अन्त साथीहरू धेरै अगाडि नबढ्नु है, हुँदैन है भन्दाखेरि मान्दैन, के मान्दैन त्यो सल्लाहमा। अन्त नमानेपछि अब के अरे म आफ्नो ठाउँमा आफै बस्नुपर्छ चौकमा।
त्यही त। अनि अब हाम्रोतिर पनि एकजना एक दुईजनाको मुखबाट सुनेको होइन, काहीँ कोही मान्छे कोही घरको परिवार बित्न आँट्दा पनि उहाँहरूलाई थाहा हुन्छ तर भन्न चाहिँ मिल्दैन।
हजुर भन्नु मिल्दैन त्यो।
त्यो चाहिँ किन? त्यो चाहिँ विशेष भन्न नमिल्नुको कारण चाहिँ के?
त्यो भनेको कोही बेला आफ्नै के अरे ग्रहदशा देखिएको हुन्छ, त्यतिखेर त्यो दिन त्यो मितिमा त्यो बिरामी के अरे बितेन भने आफू बितिन्छ।
सुनायो भने
सुनायो भने विशेष भनेको जो हो तर हामीले त छट्ट भन्नु, हामीले दियो छोएर भन्छौँ, हामीले त्यस्तो छट्ट कहिले भन्नु हुँदैन। डङ्गिनी हुन्छन् भन्छन् होइन, बोक्सी हुन्छ भन्छन्, तर तँलाई यो बोक्सी लागेको छ भनेर त्यो बोक्सीको नाम लिएर हामीले त्यो उसको नाम पुकार्नु हुँदैन। उसको नै गरी खाने एउटा इलिम हो, पार्वती हो, हामी महादेव हो, हामीहरू धुपाउरे, ऊ पार्वतीको धुपाउरे हो। हाम्रो दिन सधैँ हाम्रो ग्रह दाहिनो हुँदैन।
भनेपछि बोक्सीहरू पनि हुन्छ?
अब संसारमा हुन्छन् नि डाइनहरू हुन्छ, देखेका छौँ।
बोक्सी डाइनीहरू देख्नु भएको छ? कुस्ती खेल्न आउँदैनन् कहिलेकाहीँ तपाईँसँग?
कोही कोही कुस्ती खेल्ने आउँछन्, कोही अमेरिका पुग्छन्, कोही उता थाइल्यान्ड युरोपतिर पुग्छन्। त्यस्तै त्यस्तै कहिलेकाहीँ आफ्नो ग्रह कम्ती भयो भने त आइहाल्छन् त्यो त।
भनेपछि कुस्ती खेल्न पनि आउँछन् कहिलेकाहीँ चाहिँ? गर कम्ती हुँदा चाहिँ अब आएर फेरि जितेर त के हुन्छ, के हुन्छ जित्यो भने चाहिँ तपाईँलाई?
उसले जिताउनु त आफू त America visa
America plane ticket काटेर अमेरिका।
प्लेन टिकट एकै सिटै हावासरी एकदम कुम्दो जान्छ।
ए भनेपछि दुश्मन भन्दा चाहिँ तगडा हुनु पर्यो, नभए त फेरि प्लेन टिकट।
अब दुश्मन अब एकछिनको लागि होइन, सर यहाँ हुनुहुन्छ, उता यहाँ भरि हुनुहुन्छ होइन।
हजुर
अब उहाँलाई चाहिँ मैले चित्त दुख्ने गरी भन्ने भने त भोलि त मलाई त 2-4 दिन पछाडि त टार्गेट त उहाँले गर्नुहुन्छ नि मलाई।
हजुर, उहाँ बलियो हुनुहुन्छ, तपाईँ बुढो हुनुहुन्छ, हान्नुहुन्छ।
तर त्यो भएपछि हामीले कसैलाई दोषारोपण गर्नु हुँदैन। त्यो देखिन्छ छ उसको ठाउँमा तर भूतप्रेत लागेछ भनेर अब गर्ने ठाउँमा आफ्नो हृदयमा राखेर गर्नुपर्छ, त्यही हो।
त्यही त अब एकदमै अब तपाईँले त फेरि ठ्याकठ्याकी पनि हामी यहाँ हेरिरहेका थियौँ होइन, देखिरहेका थियौँ, तपाईँले ट्याकट्याकी मिलाई पनि दिनुभएछ, बिराम पनि तपाईँले पत्तो लाउनु भयो होइन।
हजुर हजुर।
अब फेरि हामी जोडिनेछौँ उहाँको। अब फेरि अर्कोचोटि कहिले छ अब?
अब म नानीको अब जिम्मा कस्तो हुँदै जान्छ, अब यहाँ 15 दिनमा अब फेरि हेरी गर्नुपर्ने हो कि बा 1 महिना गर्नुपर्ने हो। अब यति गरिसकेपछि एकचोटि मैले गरेपछि एकचोटि स्याउली लाग्छ, एकचोटि अलिक चाप्छ नानीलाई। जो पनि बिमारी हुनु मैले गर्दा निको हुनेमा चाहिँ एकचोटि मैले गरेपछि स्याउलीले लाग्छ, स्याउली लागेपछि एकचोटि कभर गर्छ, झम्टिन्छ क्या, त्यतिखेर आफूले पेल्नुपर्छ।
त्यही त अब धेरै धामी झाँक्रीहरू चाहिँ कतिपय पैसा कमाउनका लागि होइन, कतिपय फेमस हुनका लागि पनि यसरी धामी झाँक्रीहरूको बेजतै गरेर काम गरिरहेको हुन्छ।
हजुर हजुर हो
धामी झाँक्रीप्रतिको विश्वासै एकदम टुट्ने गरी काम गरिरहेको हुन्छ।
गरिरहेको छ, हो
त्यस्तो खालकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अब उनीहरूले गर्दा त राम्रो धामी झाँक्रीको पनि त बदनाम हुन्छ, उनीहरूको पनि।
हो बदनाम गरिराखेको छ, बदनाम गरिरहेको छ। म भनेको नि
उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो बदनाम गर्नेहरूलाई चाहिँ?
बदनाम नगर्न के अरे गर्ने साथीहरूलाई चाहिँ भन्छु म, अब के अरे बदनाम नगरौँ। हामीहरू धामी झाँक्री सङ्घहरू भनेको एउटै हो। हामीले के अरे कसैको चित्त दुखाएर धेरै हामीले दौरा भेटी माग्ने काम नगरौँ है साथी हो भन्छौँ, हो नि त होइन। मलाई चाहिँ मेरो रेट छैन, म के अरे रेट खान्न होइन, म कबल खान्न, कबल भनेको रेट हो। अब निको भइकन नानीले दियो भने हातमा दिए पनि थापेर खान्छु, पातमा दिए पनि थापेर खाने हो। होइन म यति बेगर म गर्दिनँ भनेर मेरो हृदयले भन्दैन, म धर्म लागि गरिदिन्छु। निको भइकन पछाडि गएर म दिन्न भनौँ भने म रिसाउने काम मलाई आउँदैन,
भनेपछि तपाईँको चाहिँ मलाई यति दिनुपर्छ भनेर रेट पनि छैन, जति दिनुहुन्छ आफ्नो खुसीले निको भएर आफ्नो बिराम निको भएपछि चाहिँ तपाईँलाई जति दिँदा पनि खुसी, नदिँदा पनि खुसी।
छैन। अँ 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 नजाने खुसी त गर्ने मान्छेको एउटा के अरे चित्त बुझाउन उहाँहरूले जान्नुहुन्छ। दुःख छ अब मैले बेलुकादेखिको अब बिहान के अरे 5-7 बजीसम्म गर्नुपर्छ, दुःख छ उहाँहरूले बुझ्नुहुन्छ अवश्य पनि।
भनेपछि उहाँहरूले अब आफ्नो तरिकाले जति दिए पनि तपाईँ चाहिँ लिनुहुन्छ यति उति भनेर।
अँ हो अँ
अहिले त धेरैले अब मलाई यति भयो भने मात्रै गर्छु भनेर उनीहरूले गर्दाखेरि तपाईँहरू जस्तो अब जति दिए पनि हुन्छ, अब उहाँहरूको खुसी हो भन्नुहुन्छ तपाईँले।
हो अँ हजुर
तपाईँहरू जस्तोले पनि अब गाह्रो अवस्था सिर्जना भइरहेको छ नि त।
हुन्छ।
त्यही कारणले चाहिँ
त्यसजना अब के अरे अब उपाय गराउनु नसक्ने स्थितिमा बिरामीहरू आइपुगे भने होइन, आफ्नो नहुनु पनि सक्छ।
नहुन पनि सक्छ कतिको त।
त्यस्तोहरूलाई हामीहरूले पनि के अरे त्यो मन के अरे खुल्ला गरेर उहाँलाई चाहिँ अब के अरे गरिदिनुपर्छ हामीहरूले। हाम्रो धर्मको बाटो कहीँ जाँदैन, स्वर्गद्वारी खुल्ला छ। हामीले त यो दुनियाँमा हामीले धर्म गऱ्यौँ भने हामी मरेर सिधै हाम्रो स्वर्गवासमा वैकुण्ठमा बास हुनु हामीले नै पर्छ भोलि, होइन त। त्यो भएपछि मेरो एउटा के अरे के छ भने जडीबुटी जन्तरमा चाहिँ भनेको म अब के अरे बिरामी हेरी हेरीको बनाउँछु म। इन्डियाबाट जडीबुटीहरू ल्याएर बैतडीमा हस्पिटलबाट बनाउनु लाउँछु। अब एउटा चाँदीको ताबिज चाहिँ जडीबुटी बनाउँछु।
भनेपछि जडीबुटी पनि बनाउनुहुन्छ तपाईँ?
अब चाँदीको यत्रो ताबिजलाई गरेर बनाउँदाखेरि अहिले भनेको 2500-2500मा एउटा ताबिज बन्छ। पहिला त 400-500मा आउँथ्यो। अहिले त ग्रह दशा अब के अरे ग्रह दशालाई मैले अघि अनि सब्जीपल्लीबाट गएर सारिदिने भने अघि मैले भनिहालेँ, त्यसरी सारिदिने।
ग्रह दशा काट्ने बनाउनुहुन्छ? हजुर हजुर।
अनि सारेपछि नै फेरि त्यो सरेन फेरि रि गरेर हामी जोखना हेर्छौँ, आफ्नो देउलाई सोध्छौँ, आफ्नो के अरे शक्तिलाई सोधेपछि सरो भने सरिहाल्छ, सरेन फेरि हामी सार्छौँ। 3 खेपसम्म हामीले रि गर्नुपर्छ ग्रहलाई।
भनेपछि ताबिजमा लुकाइदिनुहुन्छ तपाईँले ग्रह जति सबै।
ताबिजमा यस्तो हुन्छ है सर, ताबिजमा भने चाहिँ अब के अरे भूत प्रेतहरू देवताहरूको सबैको नामहरू भूत प्रेतलाई त्यहाँ बस्नु नदिने गरी हामीले गरेर कटाउनुपर्छ उनीहरूलाई। उनीलाई शक्ति चलाएर एकदम त्यहाँ जन्त्रबुटीमा त्यो जन्त्रमा लेख्नुपर्छ काँचो हातमा लेखेर त्यहाँ जडीबुटीहरू 108को जडीबुटी गरेर जडीबुटी बाँधिनुहुन्छ। मस मसान जागिरतिर वायुहरू स्यासिन्डीहरूले नभेट्ने गरी, डुलाले नभेट्ने गरी, अब नराम्रो आँखीहरूले के अरे फेरि कभर नगर्ने गरी हामीले त्यस्तो खालको जडीबुटी मदान गरेर बाँधिनुपर्छ।
भनेपछि सबै भूत प्रेत मसान आफ्नो जिउमा भएकाहरूलाई चाहिँ एकै ठाउँमा बाँधेर
हटाउने बाँधेर होइन, एकै ठाउँमा उसलाई के अरे त्यो जडीबुटीमा चाहिँ हामीले त्यो राखिदिइसकेपछि त्यो बाँधेको ठाउँमा हामीहरूको जिउमा अब हाम्रो जिउमा अग्नि छ भने त हामीले त अरू अन्य शरीरले छुन सक्दैन नि त, होइन?
पोको पारेर।
हाम्रो जिउमा के अरे अब अग्नि नै छैन भने त जसले पनि हामीलाई छुन्छ। त्यो भएपछि हामीले त्यो अग्नि चाहिँ जस्तै हो हामी अग्नि चाहिँ राखिदिए जस्तै हो बिरामीलाई जन्त्रबुटी बाँधिदिनु भनेको चाहिँ।
हुन्छ गुरु, अब भर्खरै मात्रै हेरिदिनु भएको छ, अब हामी तपाईँसँग जोडिने नै छौँ।
हजुर
तपाईँले गरेका बिरामीहरूको कतिको उपचार राम्रो हुन्छ होइन, कतिको सफलता हुन्छ फेरि जोडिने छौँ, कतिको बा सफलता हुँदैन कि त्यो पनि देखाउने छौँ होइन।
हजुर हजुर हजुर।
अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ त यो भिडियो हेरेर बसिराख्नु भएको छ भने अब उहाँहरू पनि बिरामी भएर चाहिँ के गर्ने, डक्टरमा कुदेर हैरान भइसक्नु भएको छ भने चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब म उहाँहरूलाई के भन्छु भने बिमार झट्टै भइयो भने पहिला सिधै हामी डक्टरमा नकुद्ने, प्रेसर आइ भयो भने जाने, जस्तै अब एपेन्डी छ भने जाने, एपेन्डी हुँदा पनि थाहा पाउँछ। हामीहरूको के अरे प्रेसर आयो भने त हामीले भेट्दैन र डक्टरले मात्रै भेटिन्छ, त्यसमा जाने। हामीले सुरुमा चाहिँ हामीले पहिला मुन अगाडि चाहिँ हामीले सर्चनुपर्छ, देवता छ भने त्यसलाई पन्साएर मात्रै हामी डक्टरमा जाने।
भनेपछि अब केही कतै अब जिउमा लागेको हुन्छ, आएको हुन्छ, कसैले चढाइदिएको हुन्छ होइन त, त्यसको पनि त अब सुरुमा धामी झाँक्री गरेर जाँदा चाहिँ
जाँदा जडीबुटी पनि लाग्न दियो, उता डक्टरको दबाई पानी पनि लाग्न दिन्छ। लागेको अगाडि छ भने त डक्टरको दबाई पानी पनि लाग्न दिँदैन नि त, त्यो हो मेन कुरो।
भनेपछि दबाई गरे पनि काम दिएन।
काम दिँदैन त्यो लागेको छैन भने त सुइतै जान्छ। कतिजना त गइ पनि राखेको छ अहिलेसम्म, मेरो आँखाले पनि देखाएको छु। अब वनगोरो जङ्गलले भेटाएको छ भने धामी झाँक्री हामीले अब धामी छ भने नि सिधै वनगोरो जङ्गलले भेटाएको छ भने त भोग च्याट्टै कुखुरा काटेर हालिदियो या डिब्बा फुटाइदियो, भोगबाती नै त्यहाँ खुनै चढाइदियो भने त कि टपक्क टिपिन्छ कि अपाङ्ग भइहाल्छ, सग्लो कहिले पनि हुँदैन, त्यस्तो हुन्छ।
अनि अब अलिकति जोडेँ मैले, यो धेरैले अब जस्तै प्यारालाइज भएकोहरू पनि निको पार्ने धामी झाँक्रीहरू पनि देख्यौँ हामीले होइन, त्यस्तो खालको चाहिँ ठिक पार्नुहुन्छ कि हुँदैन तपाईँ?
हजुर, प्यारालाइस भनेको कस्तो हुन्छ भने नि, प्यारालाइस हुने नै वनगोरो जङ्गलीकोबाट हो। झ्याप्प छोप्छ, कसैले मदिरा सेवन गरेको हुन्छ झ्याप्पै लड्छ, प्रेसर हुन्छ झ्याप्पै लडिन्छ, प्रेसर हुँदा पनि प्यारालाइस चाहिँ हुन्छ है। त्यो एउटा हामीले पनि के अरे अनुसन्धानमा लिएका छौँ। अनि हामीहरूको यो भनेको चाहिँ वनगोरो जङ्गलले भ्याट्टै गरेर लड्यो भने प्रेसर हुने, अब बोलिने के अरे नआउने, आँखै नआउने, अब बोल्दाखेरि के अरे जिउरो बटारिने भनेको नि यो के अरे वनगोरो जङ्गलबाट त्यस्तो गराउँछ।
त्यस्तोहरूलाई पनि ठिक पार्नुहुन्छ
अब सुरुमा भेट्दा त ठिक पारिन्छ, पछि छिपेर सक्दैन।
सुरु सुरुको नयाँ नयाँलाई चाहिँ।
सुरु सुरुमा गर्दै लानु त वनगोरो जङ्गलले बुझाएर लगेर उता दबाई पानी पनि गर्नुपर्छ, यता पनि गर्नुपर्छ, दुईपट्टि बराबर नै गर्नुपर्छ। त्यो धामीले मात्रै निको पार्न सक्दैन नि फेरि, यता आफूले लागल पन्साएर बुझाउँदै लगाउनुपर्छ, अनि डक्टरतिर हामीले पठाइ पनि दिनुपर्छ। म निको पार्छु भनेर के अरे पैसा मात्रै के अरे खाने मेलो गर्नु अन्त हामीले कहिले पनि हुँदैन त्यो।
भनेपछि धामी पनि चाहियो, डक्टर पनि चाहियो।
बराबरी पहिला धामी गराउने, लागललाई पन्साउने, अनि गएर रोगको लागि अनि हेराउने गराउने। म चाहिँ धामीतिर पनि ठिक छु, डक्टरमा पनि ठिक छु, किनभने मेरो नि अब 50 साल मुटुको अपरेसन गरियो, 12-14 लाख रुपियाँ पैसा पनि सिद्धियो।
यो सक्यो, यता सक्यो।
अहिले अवस्था अहिले यस्तै नाजुक छ सर, अब के गर्ने होइन। यो अब के अरे अब मैले जस्तो जानेको त्यस्तै मैले गरेको मैले यथार्थ कुराहरू, तर मेरो धर्मबाट मैले छोडेको छुइनँ।
आफ्नो कर्म गरिराख्नु भएको छ।
धर्म मलाई रिस उठ्यो भने म जान्न बरु, मलाई रिस उठ्यो भने त्यो घरमा म जान्न है औषधि राख्नु, मेरो बानी त्यो छ। किनभने मनले मानेन भने म त्यो घरमा जान्न।
मनले मानेन भने चाहिँ हुन्छ गुरु, अब हामी फेरि पनि जोडिन्छौँ होइन।
हजुर
तपाईँले कस्तो उपचार गर्दै हुनुहुन्छ, बिरामीले कस्तो सुविधा पाइरहेका छन्, बिरामीलाई कतिको ठिक हुँदैछ भनेर हामी फेरि पनि जोडिनेछौँ।
हजुर हजुर
अहिलेको लागि चाहिँ बिदा चाहन्छौँ गुरु। हस्त, धन्यवाद।
हजुर, धन्यवाद सरलाई पनि।